मार्केट जान लागेन?
We were going to market. I want some Mary please. I want some berries. Mom, I want
पैसा छ पैसा?
I have voices.
प्रिटेन्डवाला पैसा होइन, साँच्चीको पैसा छ?
Yeah.
कतिवटा छ भाइ?
2, 3.
जम्मा तिनवटा? तिनवटाले आउँछ?
Yeah.
You sure?
Yeah. Don't put me up.
Hi, hello, namaste, welcome to Bani Life Journey vlog. नयाँ दिनको सुरुवात। आज चाहिँ मलाई ब्याङ्क जानु छ। हिजो बाहिर जान्छु भने बाहिर निस्किनु पाएन, अब आज बाहिर छिटो छिटो निस्किनु पर्ने छ, किनभने ब्याङ्क जानुपर्ने थियो। ब्याङ्क 12 बजीसम्म मात्रै खुल्छ। सो फेरि बसको टाइमिङ नि यहाँ त्यस्तो छ, फेरि एउटा बस छुटेपछि अर्को बस पाइँदैन। सो रसमा छु। बिहान बच्चाहरूले ब्रेकफास्ट गरिसकेँ, मैले पानी मात्रै खाएको छु, अरू केही पनि खाएको छैन। म चाहिँ घर आएपछि खान्छु कि हेर्छु बाटोमा केही खाना बच्चाहरूले दियो भने नत्र हिजो यता जस्तो कि बाबा त्यस्तो। So I will walk you through my day. हामी बस कुरिरहेको है छोरा।
Going to market?
हामी के गरिरहेको छु र?
Going to the park.
ल ब्याङ्क।
Right? We're going?
Market जान लागेन?
We were going to market. I want some Mary please. I want some berries. Mom, I want
पैसा छ पैसा?
I have voices.
प्रिटेन्डवाला पैसा होइन, साँच्चीको पैसा छ?
Yeah.
कतिवटा छ भाइ?
2, 3.
जम्मा तिनवटा? तिनवटाले आउँछ?
Yeah.
You sure?
Yeah. Don't put me up.
Speak what you just said, what do you want?
I want coffee.
You want to drink coffee? Okay. अनि कसले किनिदिन्छ तिमीलाई coffee?
I have money.
You have a money? यता
Yeah. 1, 2, 3. Mommy, I want some coffee.
मेरो छोरी कफी खानेले ल भयो त। अब उम्रिँदै कति दुई पात तिन पात कतिवटा पात है छोरा। Guys, I am home. हाम्रोमा मैसाको आज सबभन्दा स्पोइल्ड हुनुभएको उहाँ। कति प्याकेट खाइयो? पक्न त ल पक्न। अब पुरै हप्तै छैन, अब के पनि दिन्न मम्मी,
Mom, I want it.
दिन्न, अब दिन्न। अब पुरै महिना के पनि गुलियो छैन, अब
Go.
छैन, कोटा सक्यो, कोटा सक्यो।
Mommy, can you help me?
उहाँ चाहिँ यता होइसिन्छ। बिहानदेखिको केही खाएन, त्यस सानो सानो यो यस्तो बच्चाहरूको बिस्कुट थियो, मैले अलिकति त्यही खाएँ।
Open, open. Oh.
अब म चिया बनाउँछु
Don't eat this.
अनि सायद विटामिक्स खाउँ कि ब्रेड खाउँ, सायद ब्रेड खान्छु होला म। ब्रेड अनि मसँग ऊ त्यो Beans थियो, बेक्ड बिन्स, त्यो खान्छु अनि एउटा अन्डा हालेर खान्छु।
Mommy, can you help me? No, eat it.
कस्तो दिन चाहिँ भयो कि न ग्यास र के भन्छ तातो पानी र हिटिङ भएन भनेको बत्ती पनि छैन, के अचम्म भयो। अब के गर्ने कसो गर्ने केही थाहा छैन, न फोनको डाटा चल्छ। हे प्रभु, के चाहिँ आपत पऱ्यो। अब गर्ने के मैले, दुईवटा बच्चा छन्, यता गऱ्यो भने यता कराउँछन्, यता गऱ्यो भने यता कराउँछन्, फेरि सबै थोक बाहिर छ, अब बाहिर। आज चाहिँ बत्ती पनि गएको थियो, ग्यास पनि थिएन, तातो पानी पनि थिएन। अनि बच्चाहरूलाई चाहिँ मैले बाहिर लगेर यस्तै बिस्कुटहरू कच्याकुचुक खाँदै दिएँ। अनि यहाँ त सबै इलेक्ट्रिकले चल्ने हो नि त यो उसमा नि।
अनि बच्चाहरू सुते, अहिले भर्खर एकछिन भयो उठेको। छिटो छिटो गरेर प्यानकेक बनाइदिनु लागेको छु, त्यो कोदोवाला मिलेटवाला। अनि छोरोले आज खासै त्यस्तो केही खाएको छैन। बत्ती त आयो, तातो पानी र यहाँ हिटर चाहिँ छैन। फेरि यस्तो चिसो छ आज झन् 0 डिग्रीमा छ। त्यहाँ हेर्नुपर्ने छ, नभयो भने भोलि नभएसम्म नआउने भयो। तातो चाहिँ अघि आइसकेपछि के खाएँ भनेर देखाउन बिर्सेछु, आज चाहिँ क्लिक गर्नु बिर्सेछु। हजुर, मेरो पनि चिसोले घाँटी बस्छ। हजुर, ल ल ल, मैले चाहिँ दिउँसो 1:30 बजे, ए 2 नै बज्न लागेको थियो होला, दुईवटा अन्डा, बेक्ड बिन्स अनि दुईवटा स्लाइस ब्रेड अनि एक कप चिया खाएको थिएँ। त्यसपछि केही खाएको छैन मैले, किनभने बच्चाहरू सुतेपछि म त्यहाँ सँगै बसेन भने उठेर रुन्छन्। अनि अब म यो दही र यो मैले घरमा बनाएको यो लड्डु खान्छु। अनि बेलुकालाई डिनर बनाउनु पर्नेछ। 5:30 अहिले भइसक्यो। अब आज ढिला यिनीहरू सुतेर उठेपछि ढिलै सुत्छन् होला आज। सो यिनीहरूको डिनर पनि अलिक ढिलै दिन्छु म आज यिनीहरूलाई। आज बिजोगै माथि हिटिङ नचलेर हिटिङ बनाउन गएको, किनभने रातभरिमा त टेम्परेचर एकदमै घट्छ नि त, अनि बच्चाहरूलाई चिसो लाग्छ। आज आफू बाहिर निस्केको आफूले चिसो लागेर घाँटी दुखिरहेछ होइन। लोफ्टको ढोका, लोफ्टको त्यो माथिको त्यो सिलिङको त्यो लक बिग्रेको थियो, नबनाउने भनेर भनेको थिएँ। घरबेटी पनि बिजीका बिजी, बनाउने मान्छे पनि यहाँ नपाउने रहेछ, टाइममा नआउने रहेछ, भोलि आउँछु भनेर के हुन्छ, बल्ल तल्ल ह्यासल गरेर अहिले बेलुकाको 7:30 भइसक्यो, भर्खर म डिनर बनाउँदैछु। सास बिग एन्ड बच्चा यहाँ, बच्चाले के गर्न दिए त, बाँधेर राख्नु मिलेन, के गर्नु। अनि खाना पनि बनाउनु परिहाल्यो। अनि अब फेरि एकछिनमा ढल्छ कुन बेला फेरि। This is my dinner guys. यो चाहिँ मैले अघि कोदोको प्यानकेक बनाएको, केरा अन्डा हालेर, अनि यो दुईवटा अन्डा, अनि यो दाल, दालमा अलिकति टर्की मिन्स, 2 चम्चा जति टर्की मिन्स हालेको। This is my dinner for today. आजलाई यति नै, म बिदा माग्न चाहेँ। म अब डिनर गर्छु, बच्चाहरूलाई माथि लिएर जान्छु। बच्चाहरू आज ढिलासम्म सुतेको हुन्, अनि मलाई पनि चिसो लागेर घाँटी दुखिरहेको छ। सो आजलाई यति नै guys, see you on next vlog. Keep supporting, subscribe, like र कमेन्ट गर्न नबिर्सिनु होला।